सबैलाई जय मसीह। हजुर सबैले सुन्दै हुनुहुन्छ है? धन्यवाद छ हाम्रो सञ्चालिका दिदीलाई र धन्यवाद छ परमेश्वरलाई र धन्यवाद छ हाम्रो सम्पूर्ण अगुवाजीहरूलाई जुन यो वचन बोल्नको निम्ति मलाई समय दिनुभएको निम्ति म धन्यवाद दिन चाहन्छु। र हामी यस गुरुबाको निम्ति जुन प्रार्थनाको यो सङ्गति जो सुरु गरिरहेका छौँ र हाम्रो मभन्दा अघि हाम्रो अगुवाजीहरूले मृत्युको विषयमा, गुरुबाको विषयमा र जीवन के हो, मृत्यु के हो, मृत्युपछि के हुन्छ भन्ने हरेक वचनहरू सब बोलिसक्नु भएको छ उहाँहरूले। हामीले बुझी पनि सकेछौँ के हो त मृत्यु भनेर। अनि हाम्रो गुरुबा आफै पनि धेरैचोटि मृत्यु सेवामा उहाँले चाहिँ भजन सङ्ग्रह 116:15 भने जस्तो परम प्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ भनेर उहाँले बारम्बार भनिरहनुहुन्थ्यो। आज हामी उहाँको निम्ति यही भन्दैछौँ, साँच्चै उहाँ प्रभुको निम्ति अनमोल हुनुभएको छ, हामी यो विश्वास गरौँ। र मैले अघि भनिहालेँ, गुरुजीहरूले सबै भनिसक्नु भइहाल्यो। र म के भन्न चाहन्छु भनेदेखि हाम्रो गुरुबाले दिनुभएको शिक्षा अनि गुरुबाको बारेमा, गुरुबाबाट हामीले के शिक्षा लिने त अब, किनभने गुरुबाले हाम्रो सुरुदेखि अन्तसम्म मृत्युसम्म नै उहाँले हामीलाई चाहिँ शिक्षा दिएर जानुभएको छ। त्यस कारण मैले आजको शीर्षक चाहिँ राखेको छु, गुरुबा हाम्रो हृदयमा जीवित हुनुहुन्छ अथवा हाम्रो हृदयमा गुरुबालाई जीवित राख्न के गर्ने, अथवा यो वचन सुनिसकेपछि हजुरहरूले जुनमा एउटा जुन शीर्षक राख्नुभयो भने हुन्छ। अब गुरुबाको विषयमा हामी सबै प्रायलाई थाहा नभएको सायद कमै होला, किन उहाँ एक असल मित्रदेखि असल हाम्रो अभिभावक पनि हुनुहुन्छ। किनभने उहाँले गुरुबाले दिनुभएको शिक्षा, ज्ञान, सहायता, प्रेम हामी कहिले पनि भुल्न सक्दैनौँ। हामी मत्ती 16:21 र 28:20 हामी हेर्नेछौँ, त्यसपछि म केही व्याख्या गर्नेछु। हामी पल्टाउन सक्नेछौँ मत्ती 16:21। यहाँ यस्तो लेखिएको छ, आफ्नो मृत्युबारे येशूको पहिलो भविष्यवाणी शीर्षकमा लेखेको छ भने यहाँ 21मा यस्तो लेखेको छ, उहाँ कसरी यरूशलेम जानुपर्दछ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नु भएको थियो। अब त्यस्तै हामी मत्तीकै 28:20 पनि हामी हेर्नेछौँ। 20मा यस्तो लेखिएको छ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर्न तिमीहरूलाई सिकाओ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। मैले पढ्नुको अर्थ के भन्दाखेरि हामीले परमेश्वर येशू ख्रीष्ट हामीसँग हुनुहुन्न तापनि उहाँको मृत्युबारे भविष्यवाणीहरू भएका थिए र अन्त्यकाम दिनहरूमा उहाँले भन्नुभएको थियो कि मैले तिमीहरूलाई आज्ञा गरेको छु सबै कुरा पालना गर्न, तिनीहरूलाई सिकाओ र हेर म युगको अन्त्यसम्म हुन्छु। किनभने हामीले हाम्रो परमेश्वरलाई येशू ख्रीष्टलाई जीवित राख्नको निम्ति हामीले उहाँको कुराहरूलाई पछ्याउन जरुरी छ। उहाँले गर्नुको प्रेम, उहाँले गर्नुको सहायता, उहाँले गर्नुको हरेक चाहिँ कार्यहरूलाई हामीले पछ्याएर हामी त्यही अनुसार जानुपर्छ, ताकि हामीले परमेश्वरलाई हामीले हृदयमा जीवित राख्नुपर्छ भन्ने हामी बुझ्दछौँ। त्यस्तै मैले भन्नु खोजेको किन हामीले जब हामीले गुरुबाले हाम्रो निम्ति गर्नुभएको प्रेम, सहायता, शिक्षा, ज्ञान चाहिँ हामीले अनुसरण गर्दै गयो भने साँच्चै हाम्रो हृदयमा हाम्रो गुरुबा जीवित हुनुहुन्छ। किनभने गुरुबाले हामीलाई थाहा छ हाम्रो मण्डलीको निम्ति, विश्वासीहरूको निम्ति गर्नुभएको योगदानबारे हामीलाई थाहा छ। उहाँले हामीलाई बारम्बार भन्नुहुन्थ्यो मण्डली विस्तार गर्नलाई मण्डलीमा के गर्नुपर्छ। हामीहरू प्रायः जस्तो युवाहरूलाई उहाँले बढी चाहिँ ट्रेन गर्न चाहनु भएको थियो उहाँले। जस्तै मण्डलीमा उहाँले भन्नुभएको थियो अब दुई सेवा गर्नुपर्छ भाइहरू, किनभने हामीले यसरी बस्ने अब अलिकति जोसले काम गर्नुपर्छ, यो मण्डलीलाई सकेसम्म दुई सेवामा गर्नुपर्छ उहाँको भनाइ थियो। त्यसै उहाँले विश्वासीहरूको निम्ति चाहिँ प्रत्येक विश्वासीहरूको निम्ति हामी याद गर्छौँ, उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ भनेर हामीले यो भाइबाट पनि सुनिसक्यौँ, हामीलाई पनि थाहा छ। र केही दिन अगाडि नभनौँ, उहाँको जुन प्रभुमा सुत्नुभन्दा एक हप्ता अगाडि पनि उहाँले मलाई फोन गर्नुभएको थियो। झनै उहाँसँग मेरो 9 मिनट चान्चुन कुराकानी भयो। उहाँले सोध्नुहुन्थ्यो तपाईँलाई कस्तो छ, परिवारलाई कस्तो छ भनेर सोध्नु। उहाँले यो मात्र भन्नुहुँदैन थियो कि तपाईँको परिवारलाई कस्तो छ मात्रै सोध्नु भनेको, उहाँले सोद्धाखेरि तपाईँलाई कस्तो छ, आमालाई के कस्तो भइरहेछ, दबाई सबै के भएको छ, छोराछोरीलाई कस्तो, छोराछोरी के गर्दैछन्, अनलाइन क्लास पढिरहेछ वा छैन। उहाँलाई यो सम्बन्ध थाहा कि मेरो ठुलो दाजु चाहिँ गाउँमा हुन्छ, ठुलो दाजु त गाउँमा हुनुहुन्छ नि, उहाँ प्रत्येक सदस्यको एक एक, तपाईँको परिवारलाई कस्तो छ भन्दा परिवारको एक एक सदस्यको उहाँले लेखाजोखा अथवा उहाँले चाहिँ रेकर्ड राख्न चाहनुहुन्थ्यो। त्यति वास्ता हामीले गर्नुहुन्थ्यो, त्यो हामीले चाहिँ सिक्नुपर्छ। अब उहाँले त्यही सिकाउनु भएको थियो। योभन्दा पहिला पनि उहाँले हामीलाई मिटिङमा पनि त्यस्तै भन्नुभएको थियो कि अब हामीले प्रत्येक परिवारहरूलाई अगुवाहरूले चाहिँ अब फलो गर्नुपर्छ, के कस्तो छ हामीले जानकारी राख्नुपर्छ, उहाँले बारम्बार हामीले भनि नै राख्नुहुन्थ्यो। त्यस्तै उहाँले हामीलाई, हामी सम्झाउँछौँ, हामीले उहाँले शिक्षा दिनुभएको थियो। हामी सबैलाई थाहा छ मण्डलीमा उहाँले वचन बोल्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने प्रायः जस्तो तपाईँ वर्षमा एकचोटि प्रभुसँग एकजना माग्नुहोस्। त्यसको अर्थ तपाईँ प्रभुमा एकजना ल्याउनुहोस्, महिनामा नल्याउनुहोस्, त्यहाँ हप्तामा नल्याउनुहोस्, तर वर्षको एकजना माग्नुहोस् प्रभुसँग, ताकि तपाईँले सुसमाचार सुनाएर जुन व्यक्ति चाहिँ मण्डली आओस् र प्रभुमा ग्रहण गरोस् र उसको आत्मा पनि बचोस्। उहाँको इच्छा थियो, यो हामीले उहाँले दिनुभएको शिक्षा हो। अनि हामी दाजुभाइ, हाम्रो दाजुभाइ सङ्गतिमा नि उहाँहरूले यो बाइबल खण्डबाट हामीलाई धेरै शिक्षा दिनुभएको थियो। उहाँले म उहाँले दिनुभएको शिक्षा र उहाँले दिनुभएको कार्यहरूको म वर्णन गर्दैछु। त्यसको उहाँले हामीलाई चाहिँ आफ्नै हातले लेखेर, यदि म कहिलेकाहीँ कम्प्युटर टाइप गर्न भुलेको बेलामा अथवा नभएको बेलामा पनि मसँग केही एक दुईवटा पर्चाहरू उहाँले लेख्नुभएको पनि छ यस्तो, उहाँले आफ्नै हातले लेखेर यसरी चाहिँ हामीलाई शिक्षा दिनुहुन्थ्यो, ताकि भाइ हो अब तपाईँहरूले मण्डली सम्हाल्नुपर्छ, सुसमाचार तपाईँहरूले सुनाउनुपर्छ, विश्वासीहरू वृद्धि गर्नुपर्छ, मण्डली वृद्धि गर्नुपर्छ भन्ने उहाँले बारम्बार हामीलाई चाहिँ शिक्षा दिनुभएको हामी याद गर्दछौँ। साथसाथै हामीले गत वर्ष जुन गुरुआमा पनि प्रभुमा सुत्नुभयो, हामी गुरुबालाई मात्र होइन, उहाँ गुरुआमालाई पनि हामी यस समय सम्झन चाहन्छौँ, सधैँ नै हामी सम्झन चाहन्छौँ। किनभने गुरुआमाको र गुरुबाको विचार भिन्न भए तापनि आखिर लक्ष्य चाहिँ एउटै हुन्थ्यो, उद्देश्य चाहिँ एउटै हुन्थ्यो जहिले पनि। त्यो एक दिन म सम्झना गर्न चाहन्छु जुन नयाँ सालको प्रार्थनाको बेलामा थियो। गुरुआमा चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो, हामी सबैलाई थाहा छ। तैपनि उहाँ त्यो मण्डलीको भवनमा माथि सकि नसकी आउनुभयो। उहाँले झन्डै आधी घन्टा जति एकदम लगातारै बोल्नुभयो। उहाँलाई समातेर माथि ल्याउनु भएको थियो अनि लगातार बोल्नुभयो। त्यो बेला मैले झन्डै 20-23 मिनटको चाहिँ मसँग रेकर्ड भएछ, त्यसपछि चाहिँ मसँग रहेनछ है। उहाँले भन्नुभएको केही कुराहरू म भन्न चाहन्छु। उहाँले मण्डलीको विषयमा, प्रभुको सेवाको विषयमा, अगुवाहरूको निम्ति, बालबालिकाको, दाजुभाइ दिदीबहिनीदेखि लगायत सम्पूर्ण जवानहरूको निम्ति उहाँले भन्नुभएको थियो। जस्तै मण्डलीमा भनेको उहाँले मण्डली कसरी सुरक्षित राख्ने, मण्डलीमा बगैँचा बनाउने, अतिथि कक्षहरू बनाउने लगायत मण्डलीमा सुधार गर्ने कुराहरू यसरी गर्नुपर्छ, यस उहाँले सिकाइराख्नु भएको थियो। अनि प्रभुको जुन सेवा हामी गर्छौँ, सङ्गति गर्छौँ, शनिबार सधैँ हामी आराधना सेवा सङ्गति गर्छौँ, अब नयाँ किसिमले गर्नुपर्छ भाइ हो यो यस्तो तरिकाले भन्नु, अब नयाँ किसिमले नयाँ ढङ्गले नयाँ उमङ्गले गर्नुपर्छ भन्ने उहाँले धेरै कुरा भन्नुभयो त्यसको विषयमा। र अगुवाहरूलाई पनि भन्नुभएको थियो, अगुवाहरूको जिम्मेवारी के हो त, हामी यस समयमा अब बन्दबन्दी जस्तै अहिले त बन्दै भइरहेछ, सायद उहाँलाई यही अगुवा भयो अलिकति बन्दै हुनेछ भनेर। यो समयमा भनेको हामी अगुवाजनहरू गुरुजनहरूले चाहिँ हाम्रो अन्य विश्वासी परिवारहरूको विषयमा जाँचबुझ गर्नुपर्छ कि हामी यो त एउटा भेडाको बगाल हो र बगालको हामी रक्षक हौँ र बगालको भेडाहरू के भइरहेछ त, हामीले प्रत्येकले जानकारी राख्नु जरुरी छ, उहाँले बारम्बार भनिरहनुहुन्थ्यो। त्यसकै अनुसरण गर्दै यो गएको अन्तिम दिनहरूमा पनि गुरुबाले त्यही भन्नुभएको छ, अब भाइहरू तपाईँहरूले पनि एकले अर्कालाई चाहिँ फोन गरेर हुन्छ, के गरेर हुन्छ, तपाईँले कसरी चाहिँ कन्ट्याक्ट गरेर हुन्छ, उहाँहरूको जानकारी उहाँले राख्नुपर्छ भन्नुभएको थियो। र उहाँले बारम्बार भन्नुहुन्थ्यो कि अब जवानहरूले सम्हाल्नुपर्छ यो मण्डली भनेको, हामी त अब वृद्ध हुँदै गइसक्यौँ, हामी तपाईँहरूको साथमा रहन्छौँ, तपाईँहरू गर्नुहोस्, उहाँले त्यसो भन्नुहुन्थ्यो। किन हामीलाई जिम्मेवार धेरै दिनुभएको थियो। एकताल गएको 2 वर्ष अगाडि जुन हाम्रो आत्मिक जागृति सम्मेलन कार्यक्रममा चाहिँ कतिजना थाहा छ मलाई नि केही जिम्मेवारहरू गुरुबाले दिनुभएको थियो। मैले कतिचोटि इन्कारहरू पनि गरेको थिएँ, कति जिम्मेवारी दिँदा मैले इन्कार गरेँ, गुरुबा म सक्दिनँ, गुरुआमा म यो म हुँदैन भन्नु त उहाँले भन्नुहुन्थ्यो हुँदैन त्यसो नभन्नुहोस्, अब जिम्मेवार तपाईँले गर्ने हो, हामी तपाईँको साथमा छ, तपाईँले सिक्नुहोस् तपाईँले अब भन्नुभएको थियो। अनि मैले त्यो जिम्मेवारी लिने क्रममा उहाँले ती दिनहरूमा मलाई सिकाउनु भयो कि कसरी, जस्तै हामीले एउटा भन्छ नि, हामी खाना खान जान्छौँ तर खाना कसरी तयार भयो भन्ने थाहा हुन्न। उहाँले सिकाउनु भएको कुरा यस्तो रहेछ, हामी सधैँ जस्तै मण्डली जान्छौँ, हामी सङ्गति गर्छौँ, फर्किन्छौँ, तर सङ्गति कसरी हुन्छ, के गरी हुन्छ, मण्डली कसरी सञ्चालन हुन्छ, उहाँले हामीलाई शिक्षा दिन खोज्नु भएको थियो। मैले अघि भने हामी खाना खान जान्छौँ तर उहाँले सिकाउनु भएको खाना कसरी तयार हुन्छ, उहाँले त्यो चाहिँ सिकाउनु लाग्नु भएको छ, कसरी तयार हुन्छ, कहाँबाट आउँछ र तपाईँहरूले खाइराख्नु भएको छ, उहाँले सिकाउनु भएको। त्यो बेलामा मलाई धेरै चिज उहाँले सिकाउनु भयो, हामी दाजुभाइले पनि सिकाउनु भयो, भाइहरू यस्तो हो, यो गर्दा यस्तो हुन्छ, यो यस्तो हुन्छ, मण्डलीमा यो हुन्छ, यस्तो व्यवहार गर्नुपर्छ र यसरी चाहिँ मण्डली सञ्चालन गर्नुपर्छ। उहाँले हामीलाई धेरै शिक्षाहरू हामीलाई दिनुभएको थियो, हामी त्यो याद गर्छौँ। अनि गुरुआमा चाहिँ त्यस्तो अवस्थामा पनि अघि कुरा गर्दै थियौँ, गुरुआमा त्यस्तो अवस्थामा पनि उहाँले मण्डलीमा आउनुभयो र त्यो आधी घन्टा बोल्नु भइसकेपछि उहाँ बिस्तारै म यति मात्र बोल्न आएको हुँ, अब मलाई गाह्रो भयो, म जान्छु भनेर उहाँ बिस्तारै जानुभयो। उहाँले सधैँ नै मण्डलीको निम्ति फिक्री गर्नुभयो, गुरुबाले पनि गुरुआमाले पनि हामी मण्डली परिवारको निम्ति फिक्री गर्नुभयो। तर गुरुआमा त्यस्तो अवस्थामा पनि उहाँको शरीर सायद आज रहला वा नरहला उहाँ आफैलाई पनि थाहा छैन, किनभने उहाँलाई क्यान्सर रोगले अन्तिम अवस्थामा पुर्याइसक्नु भएको थियो। उहाँले हरेक मनको इच्छाहरू उहाँले पोख्नु भएको थियो, त्यो हामी अहिले म वर्णन गरेर अलिक लामो समय लाग्दछ। उहाँ मैले भनेको थिएँ उहाँको जीवन अहिले रहला या नरहला उहाँले त्यो चिन्ता गर्नु भएन, म भोलि नै सायद मरिहाल्छु वा बाँच्छु त्यो पनि थाहा छैन, तैपनि उहाँको चिन्ता चाहिँ के थियो, मण्डली, विश्वासी, बालबालिका, जवानहरू के गर्छन् अब, कसरी सञ्चालन, कसरी चाहिँ अगाडि बढ्छ भन्ने थियो। तर उहाँले कहिले पनि अब हामी वृद्ध भयौँ, म राम्रो घर बनाएर छुट्टै बस्छु कहिले कहिले पनि भन्नु भएन उहाँले। उहाँहरूको यो महान त्याग, उहाँको तपस्या सायद हामीले मनन गर्नु अति जरुरी छ। तब हामी हाम्रो गुरुबा गुरुआमालाई हृदयमा हामी जीवित राख्न सक्छौँ। त्यसकारण उहाँले अन्तिम समयसम्म पनि मण्डलीमा समर्पित रहनुभयो। तर मृत्यु कहिले हुन्छ हामीले आफैलाई पनि थाहा हुँदैन, थाहा छैन। हामी एउटा पुस्तकबाट, उपदेशक पुस्तकबाट हेरौँ। उपदेश पुस्तक 9:12 हामी एकताल हेरौँ। यहाँ यस्तो लेखेको छ 12मा, यसबाहेक आफ्नो काल कहिले आउँछ भनी कुनै मानिसले जान्दैन। माछा निर्दय जालमा र चरा पासमा परे झैँ मानिसहरू पनि नसोच्दै दुर्दशामा फेला पर्छन्। साँच्चै यो अर्थलाई, यो वचनलाई हामीले विभिन्न ठाउँमा विभिन्न व्यक्तिको मृत्युद्वारा हामीले चाहिँ थाहा पाउँछौँ। जस्तै हाम्रो हिजो दाजुभाइ सङ्गति थियो, दाजुभाइ सङ्गतिमा हाम्रो विशाल विष्ट भाइले पनि वचन बोल्दै हुनुहुन्थ्यो। उहाँको एउटा विश्वासी साथी अथवा मित्र कोही हुनुहुन्थ्यो, उहाँलाई नि कोभिड जुन कोरोना भाइरस रोग लागेको थियो, हस्पिटलमा हुनुहुन्थ्यो। उहाँ रोगबाट जितेर निको भएर आउनुभयो र मैले कोरोनालाई जितेँ भनेर आउनुभएको थियो अरे। त्यसको केही दिनमा सास फेर्न गाह्रो भयो भनेर उहाँ तुरुन्तै चाहिँ प्रभुमा सुत्नुभयो अरे। वचनले भने जस्तै थाहा हुँदैन कति समय, कुन समयमा हामी प्रभुको शरणमा जान्छौँ। त्यस्तै एउटा उदाहरण हाम्रो हिरा भाइको ससुरा यानि कि ज्योतिको बुवा, उहाँ पनि हाम्रो गाउँ मध्येमा सिन्धुपाल्चोक त्यो गाउँ मध्येमा चाहिँ उहाँ पहिलो विश्वासी हुनुहुन्छ। उहाँले सबैलाई समेट्नु भएको थियो, मण्डली स्थापना उहाँले गर्नुभएको थियो। उहाँ पनि सधैँ व्यक्ति हुनुहुन्छ, केही पनि रोग व्याधि केही पनि उहाँलाई थिएन र उहाँ बेलुकी खाना खाएर बस्नुभयो, टिभी हेर्नुभयो र सुत्न जानुभयो। केही शब्द बोल्न बित्तिकै उहाँ त्यतिकै प्रभुमा सुत्नुभयो। यस कारण यो वचनअनुसार भनेअनुसार हामीलाई मृत्यु कहिले हुन्छ हामीलाई थाहा हुँदैन। जस्तै हाम्रो गुरुबाको पनि त्यस्तै भयो, हामीलाई विश्वास लाग्दैन। कहिलेकाहीँ म यो जस्तै म अहिले मोबाइलमा हेरिरहेको छु, कहिले ल्यापटपमा हेर्छु र कहिलेकाहीँ झल्को आइरहेको छ कि यो स्क्रिन मध्येमा गुरुबा कतै देखिन्छ कि भन्ने झल्को लागिरहन्छ हामीलाई। अब यसबाट हामी के गुरुबाकोबाट नै हामी के शिक्षा पनि, हामी बेलामा हस्पिटल पनि जानुपर्छ भन्ने शिक्षा पनि हामी त्यसबाट पाउँछौँ। हाम्रो गुरुबाले शिक्षाकै विषयमा धेरै कुराहरू बोल्नुभयो, हामीलाई धेरै जानकारीहरू दिनुभयो। त्यस्तै पास्टरबाले सधैँ बोल्नुहुने वचनमा 2 तिमोथी 3:16 एकचोटि हामी यहाँ हेरौँ। 2 तिमोथी 3:16 उहाँले त्यसबाट हामीलाई धेरै शिक्षा दिनुहुन्थ्यो। 2 तिमोथी 3:16 यस्तो लेखेको छ, मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ, मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सरी माफ गर्नुहोस्, 16, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई अनि अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। यो वचन हामीलाई प्रायः जस्तो उहाँले हामीलाई भनिराख्नुहुन्थ्यो। यो वचनबाट साँच्चै यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई यो वचन असाध्यै उपयोगी छ भनेर उहाँले हामीलाई यो शिक्षा दिइराख्नुहुन्थ्यो गुरुबाले। र हामीले जति हामीले गुरुबाहरूबाट सिक्यौँ, हामीले परिवारबाट, परिवारले गुरुबाबाट, जस्तै कसैको बुवा, कसैको बाजे, कसैको दाजु, कसैको भाइ र हाम्रो मण्डलीको अगुवा भनौँ, हामीले उहाँबाट के शिक्षा पायौँ, सायद त्यो हामीले मनन गर्न जरुरी छ यो समयमा। अन्तमा के भन्छ भने, किनभने जस्तै अर्को एउटा पुस्तक पनि हामी याकूबको 1:22 पनि हामी हेर्नेछौँ। यहाँ यस्तो लेखेको छ, जुन गुरुबाले हामीलाई वचन बोल्नुहुन्थ्यो र त्यसपछि उहाँले यो पनि भन्नुहुन्थ्यो कि तर वचन पालन गर्ने हो र सुन्ने मात्र नभएर आफैले धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालना गर्दैन भने त्यो एउटा यस्तो मानिस हुन्छ जसले आफ्ना अनुहार ऐनामा हेर्छ। गुरुबाले हामीलाई यो पनि शिक्षा दिनुभएको थियो। यसबाट हामी धेरै शिक्षाहरू पाउँछौँ। हाम्रो डिकन चित्रमान तामाङ दाईले भनेको 3 शब्द याद आउँछ हामीलाई जहिले पनि, सुन्ने, हेर्ने अनि गर्ने। उहाँले यो सधैँ भन्नुहुन्थ्यो। के भन्नुहुन्छ उहाँले भने म प्रायः जसो प्रश्न गर्थेँ उहाँलाई, उहाँले सधैँ भन्नुहुन्थ्यो कुनै कुरा सुन्ने, त्यसलाई मनन गर्ने र त्यसलाई तुरन्त काम गरिहाल्ने। त्यो चाहिँ मैले बाइबल अध्ययन गर्ने क्रममा त्यही याकूबकै पुस्तक 1:25 मैले फेला पारेँ। त्यसमा यस्तो लेखिएको छ, म पढ्नेछु। याकूब 1:25, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसले लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन, तर काम गर्ने पनि हुन्छ, काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काम आशिष पाउनेछ। यो कुरा मैले बुझेँ। र हामीले अरूबाट सिक्ने कुराहरू, जस्तै उहाँको त्यो 3 शब्दलाई म अलिकति व्याख्या गरेर सुन्ने, जस्तै हामीले गुरुआमाबाट धेरै कुराहरू सुन्यौँ, तपाईँले सुन्नुभयो, मैले सुनेँ, हरेकले सुने। अब हेर्ने, यदि त्यो भौतिक चिज छ भने त्यसलाई हामीले हेर्ने, यदि भौतिक चिज छैन त्यो अन्य कुरा छ भने त्यसलाई मनन गरिहाल्ने, हेर्नेको अर्थ, र गर्ने भनेको त्यसलाई कार्यान्वयन गरिहाल्ने, त्यसलाई लागू गर्ने। हामीलाई चित्रमान दाइले प्रायः सधैँ यही नै सिकाउनुहुन्छ कि हामी ढिला नगरौँ भाइ, अब सुन्ने, हेर्ने, गर्ने, यो भन्ने हुन्छ। र हामीलाई हाम्रो आदरणीय डेभिड सरले चाहिँ बिफाम पुस्तकबाट पढाउनु भएको थियो, त्यसको हामीले अन्तिम प्रश्नको क्वेसन हामीले यसमा लगाउन सक्छौँ कि गुरुबाट हामीले के शिक्षा पायौँ, हाम्रो गुरुबाको जीवनीबाट हामीले के शिक्षा पायौँ त।
त्यो पनि बुझ्न सक्छौँ। त्यो प्रश्नको उत्तर हामीले यसमा दियौँ भने पनि सायद हामीले हाम्रो गुरुबा र गुरुआमाप्रति आभार व्यक्त गर्दछौँ र उहाँको सम्झना हामी सदाय जीवित उहाँ हाम्रो मनमा सधैँ भइराख्ने हुन्छ। अघि मैले भनिहालेँ यी कुराहरूलाई यसरी नै म अन्त्यमा के भन्न चाहन्छु भने, अन्त्यमा यो कुराहरू जब हामीले बुझ्छौँ, यो कुराहरू जब हामीले सुन्छौँ, हामीले अब गुरुबा त बिति जानुभयो, शरीरमा हुनुहुन्न उहाँ, अब हामी माझ हुनुहुन्न, उहाँले हामीलाई धेरै दायित्वहरू दिनुभएको छ, जिम्मेवारहरू हामी माझमा राखेर जानुभएको छ। हामीलाई उहाँले प्रेम गर्नुभएको, हामीलाई उहाँले सहायता गर्नुभएको होइन, हरेक कुराहरू हामीले यदि मनन गर्ने हो भने साँच्चै हाम्रो गुरुबा हामीसँग सधैँ जीवित हुनुहुनेछ। धन्यवाद। यो छोटो वचन म यहीँ राख्न चाहन्छु र वचन सबैले सुनिदिनु भएकोमा धन्यवाद छ। र हाम्रो नोएल भाइलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो अहिले नेटको चाहिँ धेरै समस्याहरूमा छ, त्यसमा हामीले भनेको यो वचनको खण्डहरू चाहिँ कति नबुझेको कारणले स्क्रिन उहाँले सेयर गरिदिनुहुन्छ, त्यसको लागि पनि धन्यवाद। हस् त, सबैलाई जय मसीह। बाँकी समय हाम्रो सञ्चालक दिदीलाई।